नमस्ते, म रामजी प्रसाद तिमल्सिना। अब मैले यहाँहरू समक्ष छैटौँ भागसम्म चाहिँ नि मैले यहाँहरू समक्ष चाहिँ यो पठाइसकेको छु। अब यो मनमा गुम्सेका चिजहरूलाई निकाल्दा हलुको होइन्छ भन्ने कुराहरूलाई उ गरेर यो सबैमा सुनाएर अथवा बुझेर बुझाउने, बुझ्ने बुझाउने, सबैले हेरे नहेरेले हेरेर बुझाउने, यो सबै होस् भन्नका खातिर मैले हिजो चाहिँ छैटौँ भागमा चाहिँ नि सधैँ गर्छन् पाठ जो भई पवित्र जगन्माता श्री नामी धनीमानी बन्लान्, पछि फेरि संसारका पारी तर्लान् भनेर पारिजात र कल्पवृक्षको चाहिँ महिमा 88,000 ऋषिहरूको राम सीता लक्ष्मणहरूको यस्तो महिमा चाहिँ हिजो छैटौँ भागमा मैले प्रस्तुत गरेँ। अब अहिले आएर चाहिँ नि के भने अब मातृवियोग भन्ने एउटा अब पठाउन गइरहेको छु। सुनेर काहीँ केही गल्ती भएदेखि कमेन्ट समेन्ट गरेर सुनेर साथ दिनुहोला भन्ने आशा राखेको छु। अब सुरु गर्ने है त। र यसमा अब साथै यसमा चाहिँ नि अब आज चाहिँ यो मेरो छोरो जेठो पनि यो यसमा भाकामा चाहिँ नि सास दिन्छु, म पनि केही भन्छु भन्ने भनौँ र अब यस्ता किताबहरू हेर्दै यिनीहरूलाई हेर्ने बानी बसाल्दै हेर्दै लगियो भने उनीहरूको पनि ध्यान यसमा लागोस् भन्नका खातिर र अनि अब यसमा स्वरमा स्वर मिलाउँदा भाकामा भाका मिलाउँदा एउटाले कछु काम हुँदैन बुझाउनुहोस्, दोटा भए ठिक गरी राम्रो काम बनिजान्छ, केही कमी नभई केही छैन जोडासरी, जोडा नभएको त हुँदै हुँदैन, एक्लो न एक्लो रथ चल्छ न एक्ला एउटा गोडो चल्छ, एक्लाले कछु काम हुँदैन भन्ने कुराहरू पनि यथामति अनुसारले विस्तार गरियो। हरिओम तत्स। अब यथामति अनुसारले विस्तार गरिन्छ। हरिओम तत्स। मातृवियोग है हजुर। राम राम जननी कन के भयो नि, आजै सवारी परलोक हुनुभयो नि। दैव के कसुर भो र दया नराखी, कत्रो प्रहार गरी बक्सनु भो म माथि। माता बिना जगत अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो। धर्मराज किन नि यसरी रुवायो,
केले अपार दुःख सागरमा डुबायो।
यस्तो
कुवर्ष महिना छेडबार बेला, आएर वज्र शिरमाथि खसालिदेला।
भन्ने कुभाव
मनमा कहिल्यै थिएन,
आखिर यो बखत वज्र कसै टरेन। टरेन वज्र कहिले टर्थो, आयो टपटिको लगो मितिको टारेर टर्दैन।
धर्मराज पृथ्वी तलमा तिमीले
दियौ नि धर्म कन थामिन केही बेले। नारी सती सरल सात्विक धर्मशीला,
नित्रे पछि कसरी थामिनु पुण्य लीला।
अन्त्यमा कालको याद राखेर गर्नुपर्ने कर्तव्य। ए बाबु छटपटी र दाह शरीरलाई
बढ्दो छ छैन अब शान्ति मलाई।
गीता र भागवत वेदहरू
पढाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
मोबाइल ल्याएको भने होइन? अनि किन
त्यति राख्ने मात्रै?
ए तेरो गरेको छैन त सेभ?
छैन, त्यसमा भइहाल्यो।
कहाँ भयो? गीता बाणीको। ए बाबु लौ न तुलसी मोटली गुण लाऊ,
सरस्यु छरी कुश र वस्त्र सफा बिछाऊ।
श्री विष्णु लक्ष्मी प्रतिमा उही राख्न लाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु गङ्गा जलले विधिले नुहाऊ, रुद्राक्ष गोपी हरि चन्दन भस्म लाऊ। पूजा गरौँ प्रभुजीको चरण दखुवाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हा कृष्ण राम ये महेश शिव सूर्य शेष, नारायण प्रभु रमे गिरिजे गणेश। हरदमै धन्य जगदीश्वर नाम गाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। यति रहेछ अब बाँच्नु पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राण वायु। आखिर दानहरूका सरदान गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
अष्टदान हेर्नुहोस् त, सबै कोही ब्राह्मणै नचाहिने गरी सबै विधिहरू बताइदिएछ।
कर्पास गौ तिल फलामर सप्त धान्य, जग्गा सुवर्ण नुन यति अष्टदाना। गर्ने यही बखत हो विधिले गराए भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
फलाम र साप्त धान्यका सामग्री।
छाता छडी खुकुरी मुस्ली कुठार मास, जौधान कानुन मुग फेरि मास। यी चिज ठिक गर पानी छिटै समाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
पञ्चधेनु।
पापन्तु धेनु ऋण धेनु र शुद्धि धेनु, उत्क्रान्ति वैतरणी यति पञ्चधेनु। राम्रो विधानसित दान छिटै गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
दश दानका सामग्री।
हे बाबु धेनु पृथ्वी तिल सुन घिउ, चाँदी र धान कपडा गुड नुन लेऊ।
यही स्थानमा दश दान पनि गराऊ
भन्ने ती बाणी सुन्न कहाँ म पाऊ।
दाहमा चाहिने सामग्री। श्रीखण्ड पिपल समी
तुलसी पलास, कपुर वस्त्र तिल चामल दर्भकास। घिउ समेत सङ्गली अब घाट जाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
घाटमा कर्तव्य। ए बाबु
आइपुग्यो मणिकर्णिकामा, झट्टै नुहाऊ अब फेरि यसै थलामा।
गुङ्गौटी
चन्दन शरीरभरि लगाऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
ए बाबु
विष्णु पदले र मलाई सार, गङ्गा र तीर्थ तुलसी दल ठिक्क पार।
गौको दही दुध सुवर्ण तयार
गराऊ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ।
अन्तिम आशिष।
कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। लागे उचालित उभो आए प्राण, बिदा दिन पृथ्वीले शिवलोक जान। हे बाबु हो बस म जान्छु बिदा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म जाउँ।
अन्त्यमा हरिनाम लिनु।
राम हा शिव हरे गिरिजे रमेश, हाकाल भैरव गिरिश विजय गणेश। पाऊ क्षमा चरण लिएर पिछा म पाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म जाउँ। बाणी र सास अनि होस तिनै पदार्थ, अल्पे पछि पछि नभई अब एक साथ। योगी सरी यसरी देह तजेर आमा, पाल्नु भयो कुन दिशातिर कुन थलामा।
कालको निर्दयता र भयङ्करता। हे काल पत्थर सरी
कपटी कठोर, तिम्रो रहेछ मन निर्दय चैन चोर। तिम्रै फराक बुढीमा यी थरी थरीका प्राणीहरू परिसके जगतै भरिका। हे काल लौ न नि मलाई पनि लिएर जाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो
आहार थपिनेछ
भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। हराम जन्म किन मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ।
प्राणान्त सङ्कट परे पनि
बाँच्न पर्ने, बाँचौँ भनी कति गरे पनि मर्नै पर्ने। हे काल ठान्छु तिमी हौ जननी बिनाका, जान्दैनौ दुःख तिमी मातृवियोग हुँदाका।
आमा नभएका रहेछौ। गर्थ्यौ
म माथि नभए किन यो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार।
अब काँधी काठको फल।
बोकेर काँध पिठ काखी र काखमाथि, जो हामीलाई दिनुभयो सुख भाँति भाँति।
त्यसको
दियौ बदला गरी काँधी काठ, ल्यायौ कठोर बनिँदै निमसान घाट।
मात्रा मात्रा खकादि अब अक्षरै चिन, मात्रा कखादि सब अक्षर चिनाई,
हरदम पुराण उपदेश कथा सुनाई। जसले मनुष्य सरी पारिदिए मलाई, जोसौ कसोरी मौनै सुख पाद्यलाई।
कृतज्ञता प्रकाश। जो देह यो
हजुरको अघि हामीलाई, हुर्काउँदा बुढी नगो अति दुःख पाए।
यो देहलाई कुन यो
बदला दिँदैछौ, आगो लगाई किन हाय डढाउँदैछौ।
विद्यार्थी साधु दुखिया
कुलदेव विप्र, आशामुखी अतिथि इष्टमित्र।
सज्जन
सम्पूर्णका
उपकार कदानी हात,
पारिदियौ नि अब खाक।
आज डढाई आखिर सँगमा जान कसैले पनि सकिने होइन। बहिनी भदा भतिजा भाइ
बुहारी छोरा, ज्वाइँ कुल नातिनी नाति मेरा।
छोरी भन्दै
जन्म सब गुमाई यसै थलामा, एक्लै कसरी कता कसरी
एक्लै जानुभयो नि आमा। साथमा के जाँदो रहेछ र?
मेरा यी खेत घरबारी पशु भण्डार, चाँदी सुवर्ण गहना कपडा अपार। भन्दै सम्हाली सब छोडी यसै थलामा, रितै कतातिर भयो नि सवारी आमा।
यत्रो सारा संसार छोडेर छोराछोरीका लागि सर्वनाश, सर्वनाश छोराछोरीका लागि। बिहान भक्ति धन धर्म
शरीर चित्त, जसका निमित्त सब अर्पण भो सिनित।
ती हामी आज यही छौँ
अघिकै थलामा, एक्लै कहाँ रहनुहुन्छ कसरी आमा।
अब चितामा घिउ तिल होम्दा र चित्ता पखाल्दा, ल्याएर दुध घिउ दिन ती साँझ
पोस्नु
ल्याएर दुध घिउ दिन दिन ती साँझ,
पोस्नु भयो जुन मलाई उही म आज।
बल्दो शरीर बिच झन् घिउ थपिदिँदैछु,
पारी खरानी जल पोखी बगाउँदैछु।
अञ्जली दिँदा
बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाली प्यार गर्दै।
उसको म आज
बदला कोन यो दिँदैछु, बिदा जलतिर तिलाञ्जलीले दिँदैछु।
सर्वदा सामग्री।
राम राम कुन यो दिन आज आयो, माताजीको चिनु पनि अब त हरायो। पाउँ म दर्शन कहाँ अब फेरि माता, बायाँ पर्यो किन पर्यो किन यसरी
बायाँ ममा विधाता। अब जगतका माता, जगतमा माता छैनन्। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै कि जननी
भनी पर्खी पर्खी। पर्छन् उतै नजर ती सब छन् बिराना, पाउन्न किन्तु कतै देख्न नि आफ्नी आमा।
कत्रो महत्त्व छ। अब काशीवासको फल। अर्को जन्म यदि हुँदो यदि भइदिए त,
देख्ने थियौँ नि नचिने पनि कोही दिन त।
यो बातको पनि हेर
टुटीगो नि आशा, यी काशीले हरिसकिन् सब जन्म पासा।
पूर्ण निराशा। मुक्ति मिलिन अब परम पद पुग्नु भइगो,
आशा अरू जन्मको पनि छिन्न भइगो। केही रूपले पनि कतै पनि देख्न आमा, पाइन्न नि हजुरलाई कुनै थलामा।
श्मशानबाट घाटमा घर, श्मशान घाटबाट घर फिर्ता।
बाबु अबेर किन भो अब झट्ट आऊ, ओभानु पहिरो कपडा यति झट्ट खाऊ।
भन्ने
दयालु जननी वनमा तजेर, जाउँ म शून्य घरमा कसरी फिरेर।
घरको सिँगार नै गयो, खत्तम।
विद्यार्थी पण्डित पुरोहित देव विप्र, नाता सबै तरहका अरू इष्टमित्र।
तिनको सदा टहल एकै हजुरबाट,
हुन्थ्यो हुनेछ अब हाय घरै उराठ।
मातृस्नेह अब कहाँ पाउनु।
खायौ न बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न। जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब।
कच्चा प्रेम, सच्चा प्रेम।
सच्चा प्रेम, निन्द्रा न भोक न तृषा न झरी न लेठा, जाडो न गर्मी न दखल कठोर बेथा।
खल कठोर
धर्को नमानी प्राण पूर्णै लगाई, गर्ने भलो अब रहेन कुनै मलाई।
निस्वार्थ हितैषिता।
जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो छ रसिलो अझ यति खाऊ। बाहिर नगई नभए तापनि झट्ट आए, भन्ने ती मेरी जननी विधिले छुटाए।
मातृ स्वभाव।
नौलो मिठो सरस चिज नदी मलाई, रुच्दैन थियो नि अझसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई, डाक्नु भएन नि अम्ब अझै मलाई। माता माता समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन।
समान हुँदैन है, अरूबाट त स्वार्थको मात्रै हुन्छ।
उस्ती हाम्री जननी अब जानु भो नि, जन्मैभरि अब हरे टुहुरा भयौ नि। पाइन्छ रत्न मोती मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा। पाइन्छ इन्द्र पद सम्पद सौख्य चैन, माता सरी तर कतै हित पाइँदैन।
माता
समान अरू तीर्थ कुनै हुँदैन, देउता पनि जननी तुल्य बडा हुँदैन।
माता
छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। कतै ढुँडोस् पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी। प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय।
सहाय।
पैदा गरी सकल जन्मभरि सम्हाली, केही दुःख पर्न नदिकन पाली ताली।
हरदम
सुखै सुख दिलाउनमा तयार, माता बितेपछि अब के छ सार।
माता
माता पिता पनि छुटे अब जन्मदाता, गर्ला उपायको सुखको अब के विधाता। संसारभरि अब लुप्त भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट, जो जो भए जिजु बराजु बजु अटुट। सारा यसै गरी उडेछन् हाय हाय, कोही चलेन जोगिनीका उपाय। यस्ता यी चार युग चौकडी चक्र आज, 28औं घुमिसके उस सृष्टिबाट। कोटिन्न कोटि जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ आहारा।
हेरे त्यही कालले गरिसकेछ
हरे आहारा।
हे
बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सहारा। जिउँदा छँदा उठिसके गरिँदैन याद, होला छुटे पछि पछि पछुतो विषाद।
नमस्ते। अब अहिलेलाई यो के अरे सातौँ भागमा, छैटौँ भाग पठाइसक्यो। अब सातौँ भागमा चाहिँ नि हामीले यो मातृवियोगका बाबुआमाको कर्तव्य, छोराहरूको कर्तव्य, बाबुआमाको कर्तव्य के, छोराछोरीहरूको कर्तव्य के, अरूको कर्तव्य के भन्ने कुराहरू सारा यसमा भएको यथार्थ सबै मैले सुनाएँ। यो चाहिँ नि अमृत, मिठो रसिलो पोसिलो अमृत हो। यो अमृत सबैले बुझेर सुनेर यसको पालना गर्न सक्यौँ भने यस लोक र परलोकै सप्रन्छ भन्ने मैले आशा राखेको छु। र मेरा दाजुभाइ, मेरा बुवा मुमा, दाजुभाइ दिदीबहिनीहरू सबै भाइ बहिनीमा नमस्कार, भाइ बहिनीमा ढोक आशीर्वाद अरूमा ढोग गर्दै आज यसबाट बिदा हुँदै नमस्कार, जय होस्।